हामी होटल म्यारिटसम्म जान्छौँ। त्यो भएर साथीहरू बाटो छोडिदिनुहोस्।
प्रहरी साथीहरू हामीले सोधेर आएको छ, मन्त्रालयमा नि खबर गरेको छ, एआइसीलाई खबर गरेको छ, एआइसीलाई खबर गरेको छ।
सोधेर आएको छ।
दाजु हजुरहरूको
एमसीसी खारेज गर, एमसीसी खारेज गर, अझै उठेन। एमसीसी खारेज गर, देशका गद्दार मुर्दाबाद, देशका गद्दार मुर्दाबाद, Go back Fatima, go back Fatima, go back Fatima. MCC खारेज गर, एमसीसी खारेज गर, देशका गद्दार मुर्दाबाद, एमसीसी खारेज गराएरै चाहन्छौँ साथीहरू। हस्, धन्यवाद।
लोकतन्त्र मुर्दाबाद, लोकतन्त्र मुर्दाबाद, लोकतन्त्र मुर्दाबाद। साथी, अब एउटा राष्ट्र तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। एमसीसी पाँचनगर रातिमा, एमसीसी पाँचनगर रातिमा।
मलाई के को लागि पक्रे? आगोमा लगाएको मैले हो, के को लागि पक्रे? पहिला पनि अघिको देशलाई बोलाउनु त, मल्ललाई बोलाउनु त, मल्ललाई बोलाउनु त, मल्ललाई बोलाउनु पहिला, मल्ललाई बोलाउनु अनि मात्रै चढ्छु म, होइन भने मेरो लास चढ्छ। मैले पनि मल्ललाई बोलाउनु पहिला। कहाँ यो के पारा सर, यो के पारा हो?
ट्रमा सेन्टरमा हुनुहुन्छ, कति चोट लाग्यो हजुरलाई, के के भएको?
मेरो यसमा हान्यो ढाडमा होइन,
हजुर, प्रहरीको लट्ठी हो?
यो बुटले हानेको डिएसपी साहबले।
हजुर।
हामी एमसिसीको विरुद्धमा छौँ र नेपाल प्रहरीलाई हाम्रो आग्रह छ, हिम्मत र दम छ भने देशद्रोहीलाई हान, राष्ट्रघातीलाई हान।
जसले एमसीसी पारित गर्यो भने जसरी आज हामीलाई यहाँ हानेछौ नि, भोलि अमेरिकन सेनाले यसरी नै तपाईँलाई ठोक्छ। अफगानिस्तानमा ठोकेन अफगानी सेनालाई, अमेरिकन सेनाको एउटा सिपाही अफगानी सेनाको एउटा तपाईँको जर्नेलभन्दा सिनियर हुन्छ। स्यालुट हान्नु पर्थ्यो बाटोमा बसेर। अमेरिकाले छोडेर गइसकेपछि के भएको थियो अफगानी सेनाको हालत? यो राष्ट्रद्रोही कुरामा प्रहरीले हामीलाई साथ दिनुपर्छ, हामीलाई सहयोग गर्नुपर्छ। हामी जनताबाट आर्जित गरेको तलबको करको तलब खाइराख्नु भएको छ तपाईँहरू। दुई चारजना नेताहरूको उसबाट गर्नु हुँदैन। हामी धेरै साथीहरू घाइते छन्, धेरै साथीहरूलाई पक्राउ गरिएको छ। आज बृहत नागरिक आन्दोलन भयो।
तपाईँहरूको लगभग कतिजना साथीहरूलाई पक्राउनु भएको छ तपाईँलाई जानकारी भएअनुसार?
अब अहिलेसम्म यकिन छैन, करिब करिब 27 जनाभन्दा बढी साथीहरू पक्राउ परेका छन्। झन्डै 16 जनाभन्दा बढी साथीहरू सख्त घाइते अवस्थामा छन्। र यो किनभने यो देशका लागि र मुलुकका लागि गराइएको आन्दोलन हो। यस्तो राष्ट्रघात गर्न पाइँदैन। राष्ट्रघातीका विरुद्धमा उठ्नुपर्ने प्रहरीका आवाजहरू आज राष्ट्रघाती एमसीसीका विरुद्धमा उठ्नुपर्ने आवाजहरूलाई रोकेर राखेर मुलुकलाई सही ठाउँमा अगाडि बढाउन सकिँदैन। भोलि मुलुक रहने कि नरहने भन्ने अवस्था आउँछ। भोलि बलात्कार, हत्या, हिंसा भइदियो भने त्यसको जिम्मा कसले लिन्छ? जबकि एमसीसीको बुँदा नम्बर 6.8 मा प्रष्टै भनिएको छ। आज बृहत नागरिक प्रदर्शन भएको छ, झन्डै लाखौँ नागरिकहरू आज सडकमा आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब कहिल्यै पनि रोकिँदैन। ए फतिमा, गो ब्याक फतिमा, छाती हान्छौँ तेरो, गोली हान्छौँ तेरो छातीमा भन्ने नारा थियो आज। र फतिमालाई भन्छु, देशको पुरै जनता विरुद्धमा छ, नागरिक विरुद्धमा छ। विरुद्धमा नागरिक भएको बेला एमसीसी खुसु खुसु पास गर्ने होइन, एमसीसी रोक्नुहोस्। यो देशको हितमा छैन, राष्ट्रको हितमा छैन।
विशेष गरी आज तपाईँहरूले संयुक्त आन्दोलन गर्नुभएको थियो, कुन कुन टिमले गर्नुभएको थियो सबै?
कुनै टिम भन्ने थिएन, जस्तो हामीहरू थियौँ, हाम्रो नेपाल, हामी नेपाली। अब अरूहरूको अभियान अब के हो त्यति धेरै थाहा छैन। व्यक्तिहरू चाहिँ अब जो अब साथीहरू हुनुहुन्थ्यो, साजन विश्वकर्माहरू लगायत बल्बु गुप्ता, विमल पन्त, जो हाम्रो टिम नेपाल सबभन्दा बढी यिनी उहाँ साथीहरू हुनुहुन्थ्यो। साथीहरूको एउटा सहकार्य भएको थियो। र यो आन्दोलन कुनै दल व्यक्तिभन्दा पनि देशका योद्धा भनेर एउटा ब्रान्ड नयाँ बनाएर हामीले त्यही हिसाबले अगाडि बढाएका थियौँ।
निषेधाज्ञा तोडियो त्यही भएर लाठीचार्ज गर्यो भन्ने कुरा छ, यसलाई कसरी लिनु भएको छ?
निषेधाज्ञा कहाँबाट तोड्यो? गलत हो। निषेधाज्ञा जस्तो माइतीघर मण्डला कहिलेबाट निषेधाज्ञामा पर्छ? थापाथलीमा हामीलाई जान दिएन, कहिलेबाट निषेधाज्ञा पर्छ? त्यो फतिमा जो विदेशी दलाल, आज दलाल फतिमा दलाल होटल म्यारिटमा बसेकी छिन्, हामी होटल म्यारिटमा जाँदै थियौँ, अनि कहिलेबाट होटल म्यारिट तपाईँको निषेधित क्षेत्र भयो? फतिमाले जानेर पाइलाटेको त्यहीँनिर निषेधित हुन्छ भने त हाम्रो भन्नु केही छैन, हामी गुलामी भइसक्यौँ। शेरबहादुर देउवा विश्वको गुलाम प्रधानमन्त्री, वीर गोर्खाली होइन वीर गुलामी भयो। अबको नाम वीर गोर्खाली होइन, वीर गुलामी। कसले गर्यो? शेरेले गर्यो। प्रष्टै कुरा। यस्तो किसिमको शेरबहादुर देउवाजीले यो राष्ट्रघात गर्न हुँदैन। एमसीसी रोक्नुहोस्। यो देशमा एमसीसी सही छैन, मुलुक नै धराशयी हुने अवस्थामा छ। शेरबहादुर देउवा प्रधानमन्त्री उहाँहरूलाई मेरो आग्रह के छ भने तपाईँहरू त भागेर जानु होला असरफ घानी जस्तै, भोलि सर्वसाधारण नागरिक कहाँ जाने? शेरबहादुर देउवाको उहाँका सन्तानहरू सबै अमेरिकामा सेटल छन्, सबै शीर्ष नेताको कुनै पनि सन्तानहरू नेपालमा छैनन्, सबैको युरोप अमेरिकामा। उहाँहरू अलिकति बिरामी परे पनि यो ट्रामा सेन्टर वीर अस्पतालमा कहिले उपचार गरेर देखाएको छैन, कि त सिङ्गापुर, कि त भारत, कि त कता कता। भने जनताका लागि देश हो, हामी जस्ता युवा पुस्ताका लागि देश हो। गगन कुमार थापा, विश्वप्रकाश शर्माहरूको पुस्ता बाँकी छ कि त्यो पुस्ताले बोल्नुपर्छ
मैले यसैमा जोड्न चाहेँ, तपाईँहरू फर्किने बेलामा आक्रमण भएको कुरा भन्ने पनि आएको छ, मिडियामा जानकारी छ, कार्यक्रम सकिसकेपछि फर्किने बेला आएको भन्ने छ।
हो।
कस्तो माहौलमा हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
हामी फर्किसकेपछि हामीमाथि एकाएक असुर ग्यास प्रहार गरियो र आक्रमण गरियो। यो आक्रमण चाहिँ नेपाल प्रहरीले, भोलि त्यही नेपाल प्रहरीको छोरीहरू बलात्कारित भयो भने त्यतिखेर थुथु मैले गल्ती गरेछु भन्ने महसुस हुन्छ। अमेरिका जहाँ छिर्यो त्यो देश धराशयी भयो। अफ्रिकाहरू कस्तो भयो? अफ्रिकन कन्ट्रीहरू विश्वको सबभन्दा गरिब छ। यदि डोनेसन दिएरै देश धनी हुने भइदिए भए अफ्रिका धनी हुनुपर्ने हो नि त। त्यो भए हुनाले यो गलत कुरा हो। र अर्को कुरो, ती प्रहरी साथीहरूलाई पनि मेरो आग्रह छ, भोलि तपाईँकै छोरीबेटी र तपाईँकै चेलीबेटीहरू बलात्कृत भयो भने त्यतिखेर ओहो मैले गल्ती गरेछु भन्नु सिवा अर्को विकल्प रहँदैन।
यसो ढुङ्गा मुढा हानियो भन्ने कुरा आएको छ, यो
हामीले ढुङ्गामुढा गर्ने भइदिए भए त माइती घरमै गर्थ्यौँ। हामीले ढुङ्गामुढा गर्ने भन्ने होइन। उहाँ प्रहरीले ज्यादती गरेपछि केही साथीले प्रतिकार गरे हो। र अनि अर्को कुरा, हामी शान्तिपूर्ण रूपमा आन्दोलन चाहन्छौँ। आन्दोलन रोकिएको छैन, अब झन् आगो सरी सल्किएको छ। र यहीँबाट भन्छु, देशभरि उठ्नुहोस्, कहीँ पनि घरमा नबस्नुहोस्, जसले जहाँबाट सकिन्छ त्यहीँबाट आन्दोलन गर्नुहोस्।
किनकि यो राष्ट्रघाती एमसीसी मुलुकको लागि हितमा छैन।
यसरी तपाईँको साथीहरू थुप्रै अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ, लगभग 50-60 जनाभन्दा बढीको हाराहारीमा हुनुहुन्छ।
हो नि
पछिल्लो तपाईँहरू फर्किसकेपछि त पछि कतिपय तपाईँहरूको साथीलाई खोजी खोजी पनि ग्यारीमा हालिएको छ, यो कुरालाई कसरी लिनुभएको छ?
यो यस्तो, किनभने हामी शान्तिका प्रेमी हौँ। चाइनिजले फ्ल्याङ्किङ हान्दाखेरि नेपाल प्रहरी बेहोस भएर बसेको थियो होइन? अस्ति केही अराजकवादीहरूले सडकमा कुकुर गोदाइ लागेका थिए नेपाल प्रहरीलाई। हामी गोद्न नसक्ने होइन फेरि है, हामी कुट्न नसक्ने पनि होइन। हामी चाहिँ शान्ति प्रेमी हौँ। हामी शान्तिपूर्ण आन्दोलन गरेको बेला ज्यादती देखाइया हो, त्यो दादागिरी चाहिँ चल्दैन फेरि। नेपाल प्रहरीका साथीहरूले जो आज ड्युटीमा खटिनु भएको थियो, भोलि तिनको छोरी बलात्कृत भयो भने त्यतिखेर महसुस हुन्छ क्या। अहिले हामीलाई बुट बजार्नेहरूले भोलि अमेरिकनले तिनको टाउकोमा बुट बजार्यो भने त्यतिखेर महसुस हुन्छ। नेताको गुलामी गर्नेको पनि एउटा हद हुन्छ, हदभन्दा बढी गुलामी गर्नु हुँदैन।
विशेष गरी
त्यो बिचरा 22-23 हजार तलबमा खाएर बिचरा राष्ट्रसेवक प्रहरीहरू जसरी प्रयोग गरेर जुन उच्च तहका जो अधिकृतहरू हुनुहुन्छ, जो नेताको गुलामी गर्नुहुन्छ, चाकडी गर्नुहुन्छ, ती चाकडदारहरूलाई आग्रह के छ भने भोलि तपाईँकी छोरी बलात्कृत भई अमेरिकाले तपाईँको टाउकोमा ठोक्यो भने त्यतिखेर रुनु सिवाय अर्को विकल्प हुँदैन, पश्चाताप गर्नु सिवाय अर्को विकल्प हुँदैन।
तपाईँहरूकै
त्यही भएर देशभरिको प्रहरीले विभिन्न दल पार्टीका साथीहरूले हामीलाई साथ दिनुहोस्, एमसीसी सबै मिलेर खारेज गर्नु।
मैले यसैमा जोड्न चाहेँ, आज तपाईँकै साथी एकजना साथीले जवाफ माग्दा माग्दै प्रहरीको भ्यानको टायर मुनि छिरेर पस्नु भएको छ। प्रहरीको टायर मुनिबाट झिकेर फेरि दुई पटकसम्म थुन्न नसकेर अन्तिममा 20-25 जना लागेर उहाँलाई भ्यानमा थुन्नु भएको छ। उहाँले जवाब किन थुन्नुभयो भनेर जवाब माग्दाखेरि प्रहरीसँग जवाब दिएन। के कारण हुनसक्छ जवाब नदिनुको कारण तपाईँलाई के लाग्छ?
होइन, म दलाल हुँ भन्नु पर्यो होइन, म दलाल हुँ फतिमाको। फतिमा भनेको एउटी सामान्य उपसचिव हो, उपसचिवदेखि सहसचिव लेभल। वरियता क्रम हेर्ने हो भने दुर्गम जिल्लाको हाम्रो सिडिओको लेभल बराबर कि एउटा कर्मचारी हो। त्यो कर्मचारी देशका प्रधानमन्त्री, राष्ट्रपति, दलका नेताहरू सबै लाइन लाएर भेटेका छन्। हामी त यहीँनिर गुलाम भइसक्यौँ। जब हिजो हाम्रा राजा महेन्द्र बेलायत भ्रमण जाँदाखेरि 7 दिन छुट्टी दिएर बेलायतभरि बिदा दिएको थियो। आज एउटी अमेरिकाको सामान्य कर्मचारी नेपाल आउँदाखेरि नेपालमा दलका नेतादेखि प्रधानमन्त्रीसम्म लाइन लगाएर भेटिरहेछ। गुलामी यहीँ। अब वीर गोर्खालीका सन्तान हौँ भन्नुभन्दा पनि वीर गुलामीका सन्तान हौँ भन्ने बेला अवस्था आउँदैछ। यसबाट बचाउनुपर्छ।
विशेष आज जुन हिसाबले केही साथीहरू गिरफ्तार हुनुभएको छ, धेरैजना घाइते हुनुभएको छ, अबको दिनमा तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्ने?
चल्छ, जबसम्म एमसीसी खारेज हुँदैन तबसम्म चल्छ। यो त एउटा टेलर मात्रै हो, फिल्म हेर्न बाँकी छ, बाँकी छ, बाँकी छ। धैर्य गर्नुहोस्, देशभरि उठ्छ। र शेरबहादुर देउवाजीलाई आग्रह छ, प्रधानमन्त्री, सत्ता पक्ष होइन, शेरबहादुर देउवा पक्ष र दलाल पक्ष हो।
त्यसै सत्ता पक्ष ल्याएर पब्लिकलाई के भन्नुहुन्छ?
सत्ता पक्षका धेरै मान्छेहरू पनि एमसीसीको विरुद्धमा छन्। शेरबहादुर देउवा अनि जस्ता पाता चोर पक्ष भनौँ, अझ जस्ता पाता चोर पक्ष छ एउटा, दलाली पक्ष छ एउटा, तपाईँले बुझिहाल्नुभयो, जस्ता पाता चोर पक्ष छ एउटा। त्यो पक्षलाई मेरो आग्रह के छ भने हालत अशरफ घानी होला, हालत कर्नेल मुअम्मर गद्दाफी होला, खोजी खोजी जनताले भाटाले हान्लान् है, होसियार हुनु, बेलैमा सुध्रिनुहोस्। नेपाली जनता नागरिक एमसीसीको विरुद्धमा छन्। यदि तपाईँले जबरजस्ती पारित गर्न खोज्नुभयो भने रामशरण महतजी र एमसीसीका केही दलालजी एयरपोर्टमा प्लेन रोकेर कुट्छन् जनताले। अशरफ घानी जसरी भाग्न पाउँदैनौ। कर्नेल मुअम्मर गद्दाफीलाई दुलोबाट तानेर ठोक्याएको थियो, थाहा छ? त्यो हालत हुन्छ। त्यही भएर होसियार, जहाँ जान्छन् त्यहीँ ठोक्न सुरु गर्छन् जनताले। कहाँ जान्छौ? कि त घरभित्रै बन्दी बन्नु पर्यो, घरबाट बाहिर निस्कियो भने ठोक्ने वातावरण आउँछ। त्यही भएर बेलैमा सचेत भएर आफ्नो ज्यान पनि बचाउनुहोस्, देश पनि बचाउनुहोस्। हस्, धन्यवाद। नेपाल प्रहरीको डिएसपीले ममाथि आक्रमण गर्नुभयो। हामी धेरै साथीहरू घाइते छौँ। एमसीसी हामी खारेज गराएरै छाड्छौँ, मुलुकको हितमा छैन। अहिले हामी ट्रामा सेन्टरमा उपचार गराइरहेछौँ। केही साथीहरूलाई पक्राउ गरिएको छ। बिल्कुलै जघन्य अपराध हो यो अपराध। र नेपाल प्रहरीलाई हाम्रो आग्रह छ, सक्छौ भने राष्ट्रघाती र राष्ट्रद्रोहीलाई पक्राउ गर। एमसीसीको विरुद्धमा लाग्नलाई हामीलाई यसरी घाइते गरेर पक्राउ गर्न पाइँदैन।
जानुहुन्छ भने उताबाट बानेश्वर जानुहुन्छ भने उताको रुट खोलिदिन्छौँ हामी।
म सम्पूर्ण साधनजी, बब्लु गुप्ता, ए साधनजी, विमल पन्त साथीहरू, एकदम हामी थाक्यौँ रोडमा दौडिँदा दौडिँदा।